आज दुर्गा प्रसाईको शक्ति प्रदर्शनमा डीएसपीको नेतृत्वमा हजारौंको संख्यामा प्रहरी परिचालन। दुर्गा प्रसाईसँग किन डराउँछ सरकार? जनयुद्ध दिवस मनाउने र बिदा दिने कार्यपालिकाको क्षेत्राधिकार अदालतबाट हनन भयो महासचिव देव गुरुङ। सरकारले बिदा दियोस् या नदियोस् क्रान्तिकारीहरूले जनयुद्ध दिवस मनाउँछन् गृहमन्त्री नारायणकाजी श्रेष्ठ। प्रचण्डको आह्वान, जनयुद्धको उपलब्धिलाई अपमानित गर्ने छुट कसैलाई छैन, एकजुट भएर प्रतिवादमा उत्रियौं। प्रहरीको पोसाक नै लगाएर असह्यौं भन्दै ठगी गर्ने एक युवती पक्राउ। यता माओवादी पक्षहरूले जनयुद्ध दिवस मनाइरहँदा उता दुर्गा प्रसाईले भिरकुण्डी मण्डपमा निकाले खतरनाक जुलुस, लाखौंको संख्यामा सहभागी। प्रचण्डले भने, मलाई नेतृत्वमा बसिरहने कुनै रहर छैन, ढिलाइ गर्दा क्षति हुन्छ, हामीलाई अपमान गर्ने विरुद्ध एकजुट बन्नेछौँ। उपाध्यक्ष नारायणकाजी श्रेष्ठले भने, प्रचण्डको आलोचना गर्ने होइन, उहाँकै नेतृत्वमा अगाडि बढ्नुपर्छ। सांसदहरूले प्रधानमन्त्री प्रचण्ड विश्वविद्यालयको कुलपति हुने पञ्चायती व्यवस्था हटाउन आग्रह भएको लथालिङ्ग नयाँ किन? जनयुद्ध नस्वीकार्नेको भण्डाफोर गर्ने वर्षमान पुनको आक्रोश। असै हुँ भन्दै 1.5 लाख ठगेको आरोपमा काठमाडौँबाट 24 वर्षीय युवती प्रहरीको नियन्त्रणमा। शान्ति प्रक्रियाका बाँकी काम हर हालतमा पूरा गर्ने गृहमन्त्रीको बाचा। सहकारी र लघुवित्तको समस्या समाधानका लागि रासोपाले सरकारलाई दियो यस्ता 10वटा सुझाव। के के हुने यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा। जनयुद्ध युगान्तकारी परिवर्तनको निम्ति निर्णायक भएको माओवादीको निष्कर्ष। स्रोत नखुलेको 7 किलो सुन अनि 6 किलो चाँदी सहित पोखराबाट तस्कर प्रहरीको नियन्त्रणमा। दुर्गा प्रसाईका समर्थकको हात हातमा राष्ट्रिय झण्डा, घन्कियो नारा। आफूले आश्रय दिएका 8 महिने बालकको हत्या आरोपमा झापाबाट एकजना प्रहरीको नियन्त्रणमा। 7 किलो सुन र 6 किलो चाँदी सहित पोखराबाट प्रहरीको नियन्त्रणमा पर्नेको हुन्। आखिर कहाँबाट आयो यत्रो अवैध सुन? सत्तारूढ गठबन्धनबाट जनताका दुःख पार लाग्ने कुरा सोच्न सकिँदैन, माधव कुमार नेपालको भनाई। नेकपा एमाले रौतहटको अध्यक्षमा शाह निर्वाचित। आजदेखि माओवादीको विधान सम्मेलन, 1000 सहभागी। कोशी प्रदेश यस्ता छन् मन्त्री परिषदका महत्त्वपूर्ण निर्णय। र नवलपरासीमा हजुरबुबा र नाति मृत अवस्थामा फेला, कसले गर्यो हत्या, यसबारेमा जानकारी। विराटनगरमा भेटियो कुकर बम, सेनाद्वारा निष्क्रिय। नागरिक बचाउ अभियानले आज काठमाडौँ घेरा हाल्यो। कथित डाक्टर 11 वर्षपछि समातिए। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नवलपरासीमा हजुरबुबा र नाति मृत अवस्थामा फेला परेका छन्। सुस्ता बाउकाला गाउँपालिका 3 मर्चहवा 3 बस्ने 65 वर्षीय एछेलाल चमार र उनका 11 वर्षीय नाति गौचरण चमार आज बिहान 6 बजे मृत अवस्थामा भेटिएका हुन्। घरदेखि 500 मिटर दक्षिणतर्फ छाप्रोमा बसेर खेतीपाती गर्दै आएका उनीहरू 15 मिटर दूरीका छुट्टा छुट्टै छाप्रामा आज बिहान मृत भेटिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरी उपरीक्षक राजकुमार आचार्यको कमान्डमा तालिम प्राप्त कुकुरसहितको प्रहरी टोली अनुसन्धान सुरु गरेको डीएसपी रेशम बोहराले जानकारी दिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनयुद्ध दिवस मनाउन गत वर्ष सरकारले गरेको निर्णयलाई सर्वोच्च अदालतले खारेज गरेपछि माओवादी केन्द्रका नेताहरूले अदालतले यस विषयमा पुनर्विचार गर्नुपर्ने बताएका छन्। सरकारले गत वर्ष नेकपा माओवादी केन्द्रले 2052 साल फागुन 1 गते जनयुद्ध सुरु गरेको दिनलाई जनयुद्ध दिवस मानेर सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। सरकारको सो निर्णयको विरोध हुँदै आएको थियो। यो वर्ष फागुन 1 गते आउनु अघि नै सर्वोच्च अदालतले उक्त दिनलाई जनयुद्ध दिवसको रूपमा मनाएर सार्वजनिक बिदा दिनलाई रोक लगाएको थियो। सर्वोच्च अदालतको निर्णयप्रति माओवादी केन्द्रका नेताहरूले आपत्ति जनाएका छन्। नेताहरूले जनयुद्धको उपलब्धिलाई स्वीकार्ने तर जनयुद्ध दिवसलाई नस्वीकार्ने भन्दै निर्णयमा पुनर्विचार गर्न अदालतसँग माग गरेका छन्।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले अदालतले निर्णयलाई सम्मान गर्ने बताए। उनले जनयुद्धका देनहरू मान्ने तर दिवस मान्दैन भन्नु विडम्बनापूर्ण भएको बताएका छन्। उनले जनयुद्धका उपलब्धिलाई लिएर जनयुद्ध भने नस्वीकार्ने प्रवृत्ति ठिक नभएको चेतावनी दिए। पुनले सर्वोच्च अदालतले गरेको निर्णयलाई हामीले सम्मान गर्छौँ, तर संविधान मानेर सर्वोच्च अदालत लगायत न्यायालय छ, त्यसमा अहिले नमानेको भन्दा पनि अहिले सङ्क्रमणकालीन अवस्था भएको हुनाले बिदा दिनु, उत्सव मनाउनु अलि हतार हुन्छ कि भन्ने उसको तर्क देखिन्छ। त्यसलाई सम्मान गर्दै जनयुद्ध नेपाली जनताको आजको परिवर्तनको यथार्थ बनेको छ। इतिहासमा पहिलो पटक 9 जना सचिव अथवा विशिष्ट श्रेणीका महिलाहरू नेतृत्वमा पुग्ने अवस्था बनेको छ। त्यसैगरी माओवादी केन्द्रकी केन्द्रीय सदस्य बलावती शर्माले अदालत जनताका जायज माग र उत्पीडित वर्गप्रति अनुदार भएको आरोप लगाएका छन्। त्यसैगरी पुष्पकमल दाहाल प्रचण्डले पनि सर्वोच्च अदालतप्रति आपत्ति जनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले अदालतले बिदा नदिए पनि आजको दिन ऐतिहासिक जनयुद्ध दिवसका रूपमा मनाइएको बताएका छन्। मंगलबारबाट काठमाडौँमा सुरु भएको पार्टीको विधान अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले यो वर्षका लागि सरकारले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने निर्णय गरे पनि अदालतले अहिले जनयुद्ध दिवसमा बिदा दिनु उपयुक्त नहुने भन्दै त्यसलाई खारेज गर्दा अदालतको निर्णयलाई पालना गर्नु आफ्नो कर्तव्य भएको बताए। उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले शान्ति प्रक्रियालाई पार गरिसकेपछि सरकारले अर्को निर्णय गरी जनयुद्ध दिवसलाई सरकारी तर्फबाट नै औपचारिक रूपमा मनाउने स्थिति आउन सक्ने बताएका छन्। श्रेष्ठले भने यो वर्षका लागि पनि सरकारले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। राजपत्रमा पनि प्रकाशित भइसकेको थियो। अदालतले अहिले जनयुद्ध दिवसमा बिदा दिनु उपयुक्त नहुने भन्दै त्यसलाई खारेज गरिदियो। त्यो अदालतको कार्यक्षेत्रको विषय हो कि होइन अर्कै बहस छ। अदालतको निर्णय पालना गर्नु आफ्नो कर्तव्य ठान्छौँ। सरकारले औपचारिक रूपमा बिदा दियोस् नदियोस् आजको दिन ऐतिहासिक जनयुद्ध दिवस हो। क्रान्तिकारी नेपाली जनताले यसलाई मनाउँछन्, मनाइरहेका छन् र मनाइराख्नेछन्। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले अहिलेको उपलब्धिको रक्षा गर्नु आफूहरूको प्रमुख कार्यभार रहेको बताए। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले दीर्घकालीन, मध्यम र तत्कालीन सहकारी र लघुवित्तका समस्या समाधान गर्न सकिने उपायसहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अध्ययन प्रतिवेदन बुझाएको छ। मंगलबार सहकारी तथा लघुवित्त क्षेत्रमा देखिएको समस्याबारे अध्ययन गर्न रासोपाले उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा बनाएको समितिले प्रधानमन्त्री दाहाललाई अध्ययन प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझाएपछि सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीका समस्या समाधानका लागि दीर्घकालीन, मध्यम र तत्कालीन उपाय सहितको प्रतिवेदन बुझाएको जानकारी दिए। उनले रासोपाले दिएका सुझावलाई सरकारले कार्यान्वयन गर्न सक्नुपर्ने बताएका छन्। उनले पछिल्लो समय देखिएको सहकारी समस्यालाई राजनीतिकरण गर्ने भन्दा पनि पार्टीले जिम्मेवारी ठानेर सरकारलाई सुझाव दिएको बताए। उनले तत्काल सहकारी र लघुवित्तका समस्या समाधानको लागि गर्नुपर्ने नीतिगत निर्णयको समेत सुझाव दिएको बताएका छन्। वाग्लेले भने सहकारी र लघुवित्तका समस्या समाधान प्रतिवेदन बनाएर हामीले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएका छौँ। सहकारी र लघुवित्तका समस्या समाधानका नीतिगत उपाय र योजना प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गरेका छौँ। वाग्लेले प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदनमा सहकारी र लघुवित्तमा आएका समस्यालाई जडको विषयलाई केलाएको बताए। उनले प्रतिवेदनमा सरकारलाई 8वटा सहकारी समस्या समाधान गर्न बनेका कार्यदलले दिएका सुझाव कार्यान्वयन गर्न स्मरण गरेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका नाममा कार्यक्रम गर्दै आएका मेडिकल व्यवसायी दुर्गा परसाई नेतृत्वको टोलीसँग संवाद गर्न वार्ता समिति बनाएको छ। अध्यक्ष लिङदेनले परसाईसँग संवादका लागि उपाध्यक्ष हेमराज गुरुङ र महामन्त्री धवल शमशेर राणा रहेको वार्ता समिति गठन गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। हाम्रो तर्फबाट वार्ता समिति सदस्यहरू तोकिसकेको छ। उता दुर्गा परसाई पक्षबाट पनि वार्ता टोली बनेपछि औपचारिक रूपमा छलफल अगाडि बढ्छ। परसाईले बिरकुटी मण्डपमा कार्यक्रम गर्नु अघि मंगलबार भक्तपुर स्थित एक रिसोर्टमा राप्रपा महामन्त्री राणा लगायतसँग कुराकानी पनि गरेका थिए। परसाईले सोमबार अध्यक्ष लिङदेनसँग भक्तपुर स्थित सोही रिसोर्टमा भेटेका थिए। परसाईले राप्रपाका अध्यक्ष लिङदेन सहित नेताहरूसँग आफ्नो अभियानलाई समर्थन गर्न आग्रह गर्दै आएका छन्। राजावादीहरू एक ठाउँमा उभिनुपर्ने तर्क उनीहरूको छ। परसाईसँग छलफलपछि पत्रकारसँग कुराकानी गर्दै राप्रपा महामन्त्री धवल शमशेर राणाले आफूहरू पनि एक ठाउँमा उभिएको बताएका छन्। राप्रपा र दुर्गा परसाईको आन्दोलन अब संयुक्त रूपमा जाने भइसक्यो। उनले भने आन्दोलन प्रक्रिया र मुद्दा मिलिसकेको छ। आज पहिलो वार्ता पनि सकियो। सबै राजावादी र हिन्दूवादी मिलेर राजासहित प्रजातन्त्र ल्याउन हामी अग्रसर भएका छौँ।
महामन्त्री राणाले राप्रपाका कार्यकर्तालाई भिरकुटी मण्डपमा हुने प्रसाईको कार्यक्रममा जान पनि अपिल गरेको छ। प्रसाईले बैंक तथा लघुवित्तका ऋण मिनाहा गरिदिने आश्वासन दिँदै देशका विभिन्न क्षेत्रका मानिसहरूलाई काठमाडौँमा उतारेका छन्। 20 लाख रुपियाँ भन्दा सानो सबै ऋण माफ गर्नुपर्ने उनको माग छ। प्रसाईमाथि भने गत चैत्रदेखि ब्याङ्कको सावा ब्याज नतिरेको आरोप छ। प्रसाईले राज संस्था फर्काउने भन्दै आन्दोलन समेत गर्दै आएका छन्। उनले पटक पटक पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटेका थिए। महाअभियान सुरु गरेको एक वर्ष पुगेका दिन मङ्गलबार पनि पूर्व राजा शाहलाई प्रसाईले कार्यक्रममा बोलाएका थिए, तर पूर्व राजा शाह चितवनमा रहेकाले आएनन्। राप्रपाले साथ दिने भने कोले मिलेर देश बनाऊ भनेको हो। प्रसाईले भने राप्रपासँग हाम्रो हृदय पनि मिलिसकेको छ, हाम्रो त अभियान हो, पार्टी होइन। राप्रपाले पनि राजसंस्था, हिन्दू राष्ट्र र प्रदेश खारेजीका लागि फागुनदेखि आन्दोलन गर्ने गत पुस 3 मा बसेको केन्द्रीय समिति बैठकबाट निर्णय गरेको थियो। आन्दोलन सुरु गर्नु पूर्व अध्यक्ष लिग्देलले प्रसाईसँग संवाद गर्न वार्ता समिति बनाएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीले ठूलो सङ्ख्यामा आवेदन मागेको छ। नेपाल प्रहरी प्रधान कार्यालयले जनपद प्रहरी समूहतर्फ सहायक निरीक्षक, जवान र प्रहरी कार्यालय सहयोगी पदमा दरखास्त माग गरेको हो। सहायक निरीक्षकतर्फ खुला तथा समावेशी सहित 105 जना मागिएको छ। सहायक निरीक्षकतर्फ 2080 कार्तिक 3 गते माग गरिएको 260मा 105 थप गरिएको नेपाल प्रहरीले जनाएको छ। त्यस्तै जवानतर्फ 1856 पदका लागि आवेदन माग गरिएको छ। त्यस्तै कार्यालय सहयोगीतर्फ 94 जना मागिएको छ। खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम योग्य उम्मेद्वारले दरखास्त दिन सक्ने सूचनामा उल्लेख छ। चैत्र 9 गतेसम्म आवेदन दिन सकिने जनाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी प्रदेशको पुनः नामकरण गर्नुपर्ने माग गर्दै आएका पहिचान पक्षधर र सरकारबीच 5 बुँदे सहमति भएको छ। प्रदेश सरकारले गठन गरेको वार्ता समिति र पहिचान पक्षधर संयुक्त सङ्घर्ष समितिबीच शुक्रबार विराटनगरमा भएको वार्तामा सहमति जुटेको हो। वार्तामा प्रदेशको पुनः नामकरण सम्बन्धमा सहमति हुने राजनीतिक वातावरण बनाउन सरकार र आन्दोलनरत पक्षबाट संविधान सम्मत राजनीतिक पहल एवं छलफल अगाडि बढाउने सहमति बनेको छ। आन्दोलनरत पक्षले आन्दोलनको स्वरूप परिवर्तन गरी शान्तिपूर्ण राजनीतिक गतिविधि अघि बढाउने र सरकारका तर्फबाट बल प्रयोग नगर्ने समझदारी पनि दुई पक्षबीच भएको छ। पहिचानको आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचारको व्यवस्थापन र शहीद परिवारलाई क्षतिपूर्तिको व्यवस्था प्रदेश सरकारले मिलाउने सहमति भएको छ। साथै पहिचानको आन्दोलनका क्रममा कारागारमा रहेकाहरूको रिहाई र मुद्दा लागेका व्यक्तिहरूको मुद्दा फिर्ताको प्रक्रिया पनि अगाडि बढाउने सहमति भएको संयुक्त सङ्घर्ष समिति वार्ता समितिका डकेन्द्र सिंह धामीले जानकारी दिए। फागुन 10 गते अघि नै अर्को वार्ता बस्ने समझदारी दुवै पक्षबीच भएर बैठक टुङ्गिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल र अस्ट्रेलिया बीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता भएको छ। परराष्ट्र मन्त्री एनपी साउदको अस्ट्रेलिया भ्रमणका क्रममा उक्त सम्झौता भएको हो। अस्ट्रेलियाका लागि नेपालका राजदूत कैलाश राज पोखरेल र अस्ट्रेलियाका सहायक विदेश मन्त्री टिम वाट्सबीच उक्त सम्झौतामा हस्ताक्षर भएको छ। परराष्ट्र मन्त्री एनपी साउद र अस्ट्रेलियाली समकक्षी पेनी वोङको उपस्थितिमा उक्त सम्झौतामा हस्ताक्षर भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। हस्ताक्षर सम्पन्न भएपछि दुवै देशका परराष्ट्र मन्त्रीहरूले नेपाल र अस्ट्रेलिया बीचको मैत्रीपूर्ण सम्बन्ध थप उचाइमा पुर्याउन सम्झौता महत्त्वपूर्ण हुने धारणा राखेका थिए। सम्झौतामा हस्ताक्षर गरेका अस्ट्रेलियाली सहायक विदेश मन्त्री वाट्सले अस्ट्रेलिया र नेपाल बीचको सम्बन्ध जनस्तरसम्म नै पुग्नुपर्ने बताएका छन्। अस्ट्रेलिया र नेपाल निकटका मित्र राष्ट्रहरू हुन्। हाम्रो सम्बन्ध जनस्तरसम्म गाँसिएको छ। हाम्रो देशमा नेपाली मुलुकका अस्ट्रेलियालीको समुदाय तीव्र रूपमा बढिरहेको छ। सम्झौतामा हस्ताक्षर गरेपछि वाट्सले ट्विटरमा लेखेका छन्। वाट्सले गत वर्ष नेपाल भ्रमण गरेका थिए। उक्त कुरा पनि उनले स्मरण गरेका छन्। उक्त भ्रमणका क्रममा आफूले नेपाल सरकार विभिन्न क्षेत्रका अगुवाहरूसँग आपसी सम्बन्ध थप गहिराईमा पुर्याउने अवसरका र उपायबारे कुराकानी गरेको उनले सम्झिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले राष्ट्रिय प्रजातन्त्र दिवस भव्यताका पूर्वक मनाउने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा सिंहदरबारमा शुक्रबार बिहान बसेको प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकले आगामी फागुन 6, 7 र 8 गते विविध कार्यक्रम आयोजना गरी मनाउने निर्णय गरेको हो। बैठकले दिवस केन्द्रित विशेष संवाद, परिसंवाद, रेडियो नाटक लगायत कार्यक्रमको निर्माण, सञ्चालन तथा प्रसारण गर्ने व्यवस्था मिलाउने जनाएको छ। बैठकले राष्ट्रिय स्तरका छापालाई विशेषाङ्क स्मारिका प्रकाशन गर्न र तिनमा एवं प्रजातन्त्रको महत्त्व उजागर गर्ने लेख रचनाको सङ्गालो प्रकाशन गर्न अनुरोध गर्ने निर्णय पनि गरेको छ। दिवसका दिन नेपाली सेनाले सैनिक मञ्च टुडीखेलमा बेग्लो बजाउने तथा तोप र बन्दुकको बढाइ गर्ने कार्यक्रम पनि तय भएको छ। सेनाको हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2080 अङ्कित ब्यानर प्रदर्शन गरिने निर्णय भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भूमि सुधार तथा मालपोत कार्यालयले काठमाडौँ स्थित बाँसबारीको 10 रोपनी जग्गा सरकारका नाममा ल्याउन भन्दै पत्र काटेको छ। च्याम्पियन फुटवेयरका नाममा 21 दिन सूचना जारी गर्दै कार्यालयले फुटवेयर हाल चाँदबाँध रेसिडेन्सीका सञ्चालक समिति अध्यक्ष सञ्जय ठाकुरलाई उक्त पत्र काटेको हो। 21 दिनभित्र नयाँ जग्गा स्वत सरकारको नाममा ल्याउने प्रक्रिया सुरु हुने सूचनामा उल्लेख गरिएको छ। सूचनामा 21 दिनभित्र आफै वा वारेस मार्फत उपस्थित हुन भनिएको छ। सिजी होल्डिङ्सका अध्यक्ष अरुण चौधरी, चाँदबागका अध्यक्ष ठाकुर र बाँसबारी छाला जुत्ता कम्पनीका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा उक्त जग्गा हिँडबिना प्रकरणमा केही दिन अघि पक्राउ परेका थिए। अहिले अदालतको आदेशले उनीहरू हाजिरी जमानामा छुटिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो रिटायर लाइफ नहुने बताएका छन्। उनले 10 वर्ष अघि राजनीतिक अवकाशबारे सोचे पनि अब भने सक्रिय राजनीतिक जीवन बिताउने निष्कर्षमा पुगेको उनको भनाइ छ। एक्टिभ लाइफले मेरो थुप्रै अप्ठ्यारा कष्टहरू पीडालाई पचाउन मद्दत गरेको छ। रिटायर भएर बसेँ भने निकै कष्टकर हुन्छ। म जीवनभर एक्टिभ लाइफ बिताउने विचार गरेको छु। सायद मेरो रिटायर लाइफ हुँदैन, उनले सञ्जय सिलवाल गुप्ताको पडकास्टमा भनेका छन्। भोलि परिस्थितिले बनायो भने बेग्लै कुरा हो, म के चाहिँ भन्दिनँ भने पदमा रहेर मात्र एक्टिभ रहने भन्ने हुँदैन। उनले सक्रिय राजनीतिक जीवन बिताउँछु भन्नु सधैँ कार्यकारी पदमा रहने चाहिँ नभएको स्पष्ट पारेका छन्। मैले यसो भन्दा कसैले नबुझ्दा हुन्छ। मैले प्रधानमन्त्री, अध्यक्ष वा पार्टीको पद लास्टसम्म लिन खोजेको अर्थ नलगाइयोस्। त्यसको आफ्नो तयारी छ, मान्यता छ, त्यसको तयारी कुनै न कुनै रूपमा गरिरहेको छु। सक्रिय राजनीतिबाट विश्राम मेरो जीवनमा सायद हुँदैन, उनले गुप्तासँगको कुराकानीमा भनेका छन्। 2070 सालको वरिपरि रिटायर लाइफ लिनुपर्छ कि भन्ने लाग्थ्यो मलाई, तर आजभोलि लाग्दैन। रिटायर लाइफ मेरो लागि अझ कष्टकर हुन्छ भन्ने लाग्न थालेको छ। म अध्यक्ष बाँचुन्जेल हुन्छु भन्ने छैन, प्रधानमन्त्री त हुन्छु भने पनि पाइँदैन। त्यसको आफ्नै नियम छ। एक्टिभ भएर समाजसेवा राजनीति मार्फत देश जनतालाई र दुनियाँलाई योगदान गर्ने कुरामा मेरा विश्राम हुँदैनन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी र लघुवित्त संस्थाहरूको कडा नियमन र पीडितहरूको रकम फिर्ता गराउने लगायतका विषयमा राजनीतिक दलहरूबीच सर्वदलीय बैठक हुनुपर्ने प्रस्ताव गरेका छन्। लामिछानेले बालुवाटार, बालकोट, बुढा नीलकण्ठ र खुमलटार नभई मुसहर वा दलित बस्तीमा सर्वदलीय बैठक गरेर मुलुकका सामु रहेका विभिन्न मुद्दामा सर्वदलीय बैठक गर्नुपर्ने प्रस्ताव अगाडि सारेका हुन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा ठूला र पुराना राजनीतिक दलहरू सत्ता र नियुक्तिका लागि वा भ्रष्टाचारका फाइल खुल्दा सर्वदलीय बैठक गर्ने गरेका भन्दै लामिछानेले मुलुकमा मुद्दामा सर्वदलीय बैठकको प्रस्ताव गरेका हुन्। भ्रष्टाचारका फाइल खुल्दा ठूला दलका सर्वदलीय बैठक बस्ने गर्छन्। त्यस्तो सर्वदलीय बैठकबाट विभिन्न 5 बुँदामा छिनोफानो गर्नुपर्ने लामिछानेको भनाइ छ। त्यसमा सहकारी र लघुवित्तका पीडितहरूको विषयमा पनि सर्वदलीय बैठकबाट निर्णय हुनुपर्ने लामिछानेको आग्रह छ। सहकारी र लघुवित्त संस्थाहरूको कडा नियमन र पीडितहरूको रकम फिर्ता गर्न, सम्पत्ति रोक्का र जफत प्रक्रिया तुरुन्तै सुरु गर्न, कानुनी प्रशासकीय तदारुकता देखाउन सक्छौँ कि सक्दैनौँ त्यही सर्वदलीय बैठकबाट पारित गरौँ र सदनमा लिएर आउँ। त्यस्तो सर्वदलीय बैठकमा मुलुकको अर्थतन्त्र उकास्नका लागि निर्णय गर्नुपर्ने लामिछानेको प्रस्ताव छ। त्यस्तै सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि सर्वदलीय बैठक हुनुपर्ने उनको माग छ। त्यसका लागि 2048 सालपछिका सबै सार्वजनिक व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्ने माग राखेका छन्। रुग्ण भौतिक योजनाको व्यवस्थापन गर्न, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाका सङ्कट समाधान गर्नका लागि सर्वदलीय बैठक राख्नुपर्ने उसको प्रस्ताव थियो। त्यस्तै परराष्ट्र मामिलाका विषयमा नीतिगत एकताका लागि पनि सर्वदलीय बैठक हुनुपर्ने लामिछानेको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले देश अहिले टक्क अडिएको अवस्थामा नरहेको बताएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठक पार्टीको तर्फबाट बोल्ने क्रममा उनले यस्तो बताएका हुन्। देश टक्क अडिएको अवस्थामा छ। देश अगाडि बढ्ने होइन, बरु कैयौँ सन्दर्भमा पछि परेको छ। देश भ्रष्टाचार र लुटमा मात्रै अगाडि बढेको छ। अहिले भ्रष्टाचार कहाँ चाहिँ छैन भनेर हेर्नुपर्ने अवस्था आयो। टेलिफोन कलको गुणस्तर हेर्ने यन्त्र टेरामक्समा ठूलो भ्रष्टाचार भएको लिङ्गदेनले बताए। टेरामक्स ल्याउने क्रममा पनि र ल्याएपछि पनि भ्रष्टाचार खाने काम भएको छ। 4 वर्षदेखि चलेको अनुसन्धान अझै सकिएन। मन्त्री र नेताहरू फरार छन् भनिएको छ, तर कारवाही भएको छैन। अहिलेको व्यवस्था गणतन्त्र नभई लुटतन्त्र भएको लिङ्गदेलको भनाइ छ। देश यही अवस्थामा अडिरहन सक्दैन, यस्तै अवस्थामा रोकिन सक्दैन। विकास निर्माणका काम ठप्प छन्। त्यही भएर देशलाई नयाँ सम्झौता गरेर अगाडि लैजानुपर्छ। उनले अब देशमा नयाँ सम्झौताको आवश्यकता भइसकेको बताएका छन्। हामीले पछाडि फर्किनुपर्छ भनेको होइन, तर अब देशलाई नयाँ सम्झौता जरुरी भइसकेको छ, जसले देशलाई नवीन रूपमा अगाडि बढाउनेछ।